हेलो हाई नमस्ते सबैजनालाई, गुड मर्निङ। सदा आज पनि म शनिबार फेरि म बिहान निस्किसकेको छु है। आज फेरि नयाँ डेस्टिनेसन ठाउँ तय गरेको छु, हेरौँ के कस्तो हुन्छ, म देखाउँदै जानेछु। मेरो भिडियो पनि हेर्दै गर्नु होला है त साथी हो। अब म चाहिँ निस्किसकेको छु। अब म चाहिँ बाइक किन्न आँटेँ, यता गरेको थिएँ। आज म यो सब सधैँ देखाइरहेको हुन्छ, त्यसले गर्दाखेरि आज देखाउँदिनँ, अलिअलि म देखाउँदै। अनि साथीहरू यो चाहिँ चोक, लाउन्चा चोक है, तपाईँहरूले कतिले देखिसक्नु भएको छ। यो चाहिँ चोक हो। यस्तो छ बिहानको नजारा चोकको, सुनसान 7 बजीको दृश्य। अब म चाहिँ अगाडि बढ्नेछु। बवाल हुन्छ लागेको छ आज त, कस्तो लाग्छ पनि। माथि डाँडा अरू बेला माथि डाँडा देखिन्थ्यो, आज त केही देखेको छैन।
दाजुभाइको संवाद यस्तो थियो।
यो चाहिँ अक्काला देवी मन्दिर है। शनिबार चाहिँ भक्तजनहरू धेरै आउने गर्छ। यो चाहिँ मन्दिर परिसर मन्दिर हो है। पूजा सामग्रीहरू सबै यहीँ छ। ल जय अक्काला देवी मन्दिर है। यहाँबाट चाहिँ खास भन्यो भने मन्दिर अक्काला देवी मन्दिर। यो चाहिँ धानको बिउ, अब धान रोप्नलाई है। यहाँ बारी चाहिँ पुरा जोतेर रेडी बनाइसकेको छ होइन। यहाँ चाहिँ धानको प्याड उखाल्दै हुनुहुन्छ है। अब त धान रोप्ने सिजन, असारमा धान रोपेर मङ्सिरमा भित्राउने लाग्यो। अब धान रोप्नलाई जोत्दैछ है। पहिला पहिला गोरुले जोत्थ्यो, अहिले गोरु छैन, अब त ट्र्याक्टरले है। समयको माग अनुसार अब त ट्र्याक्टरले नै सबै जोतेर अब माथि चाहिँ रोप्दै हुनुहुन्छ, धान पनि रोप्दै हुनुहुन्छ। अघि ट्र्याक्टरले, अहिले गोरुले है। यस्तो चाहिँ हराइसक्यो, अब त होइन गोरु पाउनु पाल्न गाह्रो हुन्छ।
लामाचौर छोरेपाटन जाने बस स्ट्यान्ड है, अहिले चाहिँ यहाँ बनाइदिएको छ। बसहरू सबै यसरी यहाँ ल्याएर राख्ने गर्दो रहेछ। यस्तो राम्रो, यस्तो व्यवस्थित के एकदम अरू गाडीहरूलाई पनि डिस्टर्ब भएन होइन। आफ्नो पार्किङमा आएर यहाँ बस्ने, टाइम भएपछि जाने, बाटोमा बसिराख्नु परेन। यस्तो ठाउँहरू बनायो भने चाहिँ धेरै राम्रो हुँदो रहेछ। ल है साथी, तपाईँलाई कस्तो लाग्यो है? उसो लाग्यो है, यस्तो झरेको डेन्जर मजा आइरहेछ। तर तपाईँ देखिराख्नु भएको छैन होला, उसो हेर्नु नि पानी परे जस्तो कि। यहाँबाट पारी बवाल देखिन्थ्यो है, आज त केही देखिरहेको छैन, पुरै उसो लागेर यस्तो छ अँध्यारो है। ठाडो उकालो छ अझै पनि। बस चलिरहेको छ। यो चाहिँ बगरबाट भुर्जुङ तातो पानी जाने बस है साथी हो। त्यो चटाउने यार भयो। यो बाटोबाट नि गयो भने घार्मीदेखि अलिक माथि स्कुल छ, त्यो स्कुल छेउमा निस्किन्छ है बाटो। त्यहाँबाट आयो भने नि यता आइन्छ सकिन्छ घुमेर। ल गण्डकी ट्राउट फार्म यहाँबाट 7 किलोमिटर यस्तो छ। कस्तो मजाको गाउँ के, पुरा उस्तो लागेको छ साथी है। गाउँहरू त कति आनन्द छ, कस्तो आनन्द स्वच्छ है। यो डाँडाहरू पनि आज सबै कुहिरोले ढाकेको छैन, यस्तो बवाल देखिन्छ कि। बाहिरको नजारा यस्तो दामी देखाएको छ।